देशमा जेल त जानै पर्छ, या म जान्छु या तपाईहरु जानुहुन्छ, भ्रष्टाचारीलाई जेल हाल्नै पर्छ। ठिकै छ, केही छैन, पहिले म जान्छु, सुरुवात मबाट हुन्छ, त्यसपछि अन्त्य तपाईहरुबाट हुन्छ भन्दै सहकारी छानबिनको लागि हिरासतमा बसेका रवि लामिछानेलाई आज पोखरादेखि बुटोल लगिँदैछ। पोखरामा कति प्रमाणहरू सङ्कलन भए, के के भयो भन्ने कुरो अझै बाहिर स्पष्ट तरिकाले आएको छैन भने अब फेरि बुटोल लगिएको छ। बुटोल पनि त्यही काण्ड हो, फरक केही पनि होइन, सबै त्यही हो। जुन पोखरामा अनुसन्धान भयो त्यही अनुसन्धान गएर बुटोलमा हुने हो। जीबी राईले निकालेको पैसा यताको सहकारीबाट पनि उताको सहकारीबाट पनि, बुटोलको सहकारी होस् चाहे जहाँसुकै सहकारी होस्, देशभरिको सहकारीबाट जीबी राईले पैसा निकालेर ल्याउनु भयो र रवि लामिछाने एमडी हुनुहुन्थ्यो, उहाँले अपचलन गर्नुभयो, कहाँ कहाँ गर्नुभयो, बास त्यति मात्रै कुरो हो। अनुसन्धान यता गरे पनि त्यही हो, उता गरे पनि त्यही हो, हिरासतमा राखेर गरे पनि त्यही हो, हिरासत बाहिर छोडेर गरे पनि त्यही हो। जो फटा छ, जो चोर छ, जो भाग्न खोज्छ, जसलाई बाहिरबाट इन्टरपोलको माध्यमले पक्रेर ल्याइएको छ, त्यस्तो व्यक्ति फेरि भाग्न सक्छ, भाग्ला है भनेर चाहिँ हिरासतमा राख्ने हो खास नियमअनुसार भने। अहिले रवि लामिछाने त भाग्नुहुन्न, बाहिर हुँदा पनि अहिलेसम्म 2-3 वर्ष भइसक्यो अनुसन्धानको अनुसन्धान गरिरहेका छन्। जसले हुन्छ, जति हुन्छ, जति सक्छन्, सके जतिको कोसिस, सके जतिको प्रयास गरेकै छन्, तर सफल हुन सकेको छैन। पोखरामा पनि सायद सफल भन्न सकेन, भएन। अब बुटोलमा गएर के सफल होला? अब के बुटोलमा गएर रवि लामिछानेलाई सहकारी ठगको प्रमाणित गर्न सक्लान् त? सक्दैनन्, सक्दै त सक्दैनन् भनेर बलियो आँटका साथ बस्नुभएको छ रवि लामिछाने र आह्वान पनि गर्नुभएको छ, नेपालका हरेक जनताहरू उठेर आउनुहोस्, अब यो मुद्दालाई हामीले यत्तिकै सेलाउन दिनुहुन्न। रवि लामिछानेले क्लिन चिट पायो भनेर यो छोड्ने होइन। सहकारी पीडितको जति रकम छ त्यो रकम सबै फिर्ता गर्नुपर्छ सरकारले। अब रवि लामिछानेलाई पक्रेको जस्तै, रवि लामिछानेलाई अनुसन्धान गरेको जस्तै एक एक व्यक्ति पक्रेर एक एक व्यक्तिको हिसाब चुक्ता गर्नुपर्छ। कसले सहकारी ठग्यो, कहाँ कहाँबाट ठग्यो, अहिले कहाँ छ, के गर्दैछ, हरेक उसको जन्म कुण्डली निकालेर 7 पुस्तासम्म पनि खोजेर उसलाई चाहिँ नेपालमा झिकाएर ल्याएर उसको घर जग्गा बेचेर के गरेर हुन्छ, जसरी पनि सरकारले असुल गर्नु पर्यो भनेर चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी लागेको छ। यसमा चाहिँ एकदमै यो खुसीको कुरा हो। रवि लामिछानेलाई न्याय दे भन्नुभन्दा पनि बढी सहकारी पीडितलाई न्याय दे, जति पनि सहकारी ठगहरू छ तिनलाई कारबाही गर भनेर चाहिँ अहिले सरकारलाई चाहिँ अहिले जुन तरिकाको दबाब दिँदैछ, यो दबाब चाहिँ एकदम जायज छ। तपाईँ हामी सबै नजिक छरछिमेकमा भएका सहकारी पीडित मात्रै होइन, सहकारी पीडितलाई सहयोग गर्न सबै जनता उठ्नुपर्ने बेला भएको छ। सबै उठेर साथ दिनुपर्छ भन्ने चाहिँ मेरो विचारमा लाग्छ। अनि तपाईँको विचारमा के लाग्छ, आफ्नो विचार जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। अनि एक लाइक गरेर भिडियो मन पर्यो भने सेयर गर्न नबिर्सिनुहोला। आफ्नो मनमा लागेको कुरा मनमा गुम्स्याउने होइन है, कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोस्, तर सभ्य भाषामा, गाली गलोच र नराम्रो शब्दहरू कमेन्ट नगर्नुहोला। धन्यवाद।